बार्सिलोनाबाट खेल्ने अर्जेन्टिनी सुपरस्टार फुटबलर लियोनल मेसीले गएको बुधबार लियोन विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै बार्सिलोनालाई क्वार्टर फाइनलमा पुर्याएका छन्। मेसीको 2 गोल र 2 असिस्टको मद्दतमा बार्सिलोनाले च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलमा फ्रेन्च क्लब लियोनलाई 5-1 गोल अन्तरले पराजित गरेको थियो। यी दुई बीच फेब्रुअरी 20 मा भएको प्री क्वार्टर फाइनलको पहिलो लेग गोलरहित बराबरीमा सकिएको थियो। मेसीको यो प्रदर्शनका बारेमा बार्सिलोनाका प्रशिक्षक अर्नेस्टो भालभर्डेले तारिफ गर्दै मेसीको प्रदर्शन उत्कृष्ट रहेको बताए। क्रिस्टियानो रोनाल्डोले एथलेटिको म्याड्रिड विरुद्ध च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक गरेर युभेन्टसलाई सनसनीपूर्ण ढङ्गले क्वार्टर फाइनलमा पुर्याएको एक दिनपछि नै मेसीले पनि उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। युभेन्टसले रोनाल्डोको ह्याट्रिकको मद्दतले पहिलो लेगमा बेहोरेको 2-0 को हारलाई उल्ट्याउँदै समग्रमा 3-2 को जित हासिल गर्न सफल भएको थियो। मेसीले बार्सिलोनाका लागि अहिलेसम्म सबै प्रतियोगितामा 673 खेल 588 गोल गरेका छन्। बार्सिलोनाको जर्सीमा मेसीको लियोन विरुद्धको जित 467औं जित हो। यो जितसँगै मेसीले बार्सिलोनाका लिजेन्ड जाभीको जितको बराबरी गरेका छन्। जाभीले बार्सिलोनाका लागि सबै प्रतियोगितामा 667 खेलमा 467 जित हासिल गरेका थिए। तथ्याङ्कलाई हेर्दा मेसीले खेलेका 71% खेलमा बार्सिलोना विजयी भएको छ। तर मेसीले बार्सिलोनाका लागि खेल्दा अहिलेसम्म एउटा टिमलाई भने कहिल्यै पराजित गर्न सकेका छैनन्। मेसीले बार्सिलोनाको जर्सीमा अहिलेसम्म विश्वका विभिन्न 85 क्लब विरुद्ध खेलेका छन् भने यसमध्ये 84 क्लबलाई कम्तीमा एक पटक पराजित गरेका छन्। तर मेसीले आफ्नो करियरमा अहिलेसम्म पराजित गर्न नपाएको टीम युडिए ग्रामेनेट हो। सन् 2004-05 को कोपा डेल रे अन्तर्गतको खेलमा बार्सिलोना ग्रामनेटसँग 1-0 ले पराजित भएको थियो। त्यस खेलमा मेसी बार्सिलोनाको प्लेइङ इलेभेनमा रहेका थिए। त्यसपछि यी दुई टीम एकअर्का विरुद्ध अहिलेसम्म खेलेका छैनन् भने मेसीले यस टिमलाई पराजित गर्ने मौका पाएका छैनन्। बार्सिलोना विरुद्ध कोपा डेल रेमा खेल्दा ग्रामेनेट स्पेनिस लिगको तेस्रो तह अर्थात् सेगुन्डा डिभिजनमा खेल्ने गर्थ्यो। उक्त प्रतियोगितामा ग्रामनेट क्वार्टर फाइनलसम्म पुग्न सफल भएको थियो। यो टीम अहिले भने स्पेनको सेगुन्डा क्याटालाना डिभिजनको समूह 4 मा खेल्ने गर्दछ, जुन स्पेनको व्यावसायिक फुटबल लिगको छैटौं र क्याटेलिनाको क्षेत्रीय डिभिजनको दोस्रो तह हो। तर स्पेनको व्यावसायिक लिगमा यति तल रहेको ग्रामनेटले 25 पटक ला लिगा र 5 पटक च्याम्पियन्स लिग जितेको बार्सिलोनालाई अविश्वसनीय तरिकाले पराजित गर्न सफल भएको थियो। त्यस्तै मेसीको बार्सिलोनाको करियरमा मेसी खेलेको टीम सबैभन्दा बढी पटक हारेको ला लिगा टीम सेभिल्ला हो। सेभिल्ला 28 पटक पराजित भएको छ। बार्सिलोनाले अब च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ। शुक्रबार सार्वजनिक गरिएको क्वार्टर फाइनलको ड्र अनुसार बार्सिलोना र म्यान्चेस्टर युनाइटेड बीचको पहिलो लेग अप्रिल 10 र दोस्रो लेग अप्रिल 16 मा हुनेछ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।